नमस्ते, हाम्रो युट्युब च्यानलमा धेरै दिनपछि फेरि आज पनि हाम्रो अनुग्रह ह्यान्डिक्राफ्टको युट्युब च्यानलमा हामी आएका छौँ। यहाँनिर चाहिँ साडीहरू हामीले धेरै भयो, हामीले साडीहरू चाहिँ खोलेर देखाएका थिएनौँ। आज चाहिँ हामी साडीहरू, त्यो पनि विशेष गरेर फ्यान्सी साडीहरू, एकदमै राम्रो क्वालिटीको अनि हेभी बोटाको साडीहरू चाहिँ हामीले लिएर आएका छौँ। पक्कै पनि आशा छ हजुरहरूलाई मनपर्छ र हेर्नुहुनेछ भनेर हामी आशा गर्दछौँ। धन्यवाद। अनि यो छ निलो कलरको फ्यान्सी डबल बोर्डरको साडी, निलो कलरमा यसरी छ। यो कलर यस्तो छ फ्यान्सी साडी। यो चाहिँ एकदम हेभी बुटा छ, बनाउन अनि गाह्रो छ। अनि यस्तोहरू छ। यो चाहिँ यो छ। यो त्यस्तै गरेर अर्को छ। हामीले चाहिँ यो त निलो साडी भयो, निलो हेभी साडी भयो, बुटा पनि डिफ्रेन्ट टाइपको भनेपछि सबैले एकदमै यो चाहिँ पुरानो बुटा मानिन्छ। आराधारे बुटा छ यो चाहिँ, यो आराधारे बुटा छ। यो आराधारे बुटामा चाहिँ अहिले साडी बनाउन पनि अलि बुटा बनाउन गाह्रो भएको भएर यस्तो फिनिसिङमा चाहिँ अलि निकाल्न मान्नुहुन्न। यो चाहिँ आराधारे हो। यो पनि फ्यान्सी एकदमै कलेजीमा छ यो। अनि अब पुरै देखाउनु भन्दा पनि अनि यो छ रातो आराधारे नै छ, आराधारे बुट्टामा नै रातो साडी छ यो चाहिँ। अब यसको चाहिँ म हजुरहरूलाई अलिकति आँचल पनि देखाउँछु। यस्तो छ, आँचलैसम्म छ। यसरी डबल बोर्डर भन्छ, एकदम हेभीमा हो यो साडीहरू। यो चाहिँ बोर्डर भयो, बोर्डर। अनि त्यस्तै गरेर यो चाहिँ डबल तल माथि दुइटैमा आँचलमा समानै छ। अनि यसको चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यसमा चाहिँ ब्लाउजमा पनि यसरी छ, तल माथि नै ब्लाउजमा पनि धेरै बाक्लो बुट्टा छ, एकदम राम्रो क्वालिटीको छ। यो भयो रातोमा। त्यस्तै गरेर अब यो अघि अलिक फरक टाइपको आराधारे नै छ, यो पनि अलिक फरक छ यसमा। यो चाहिँ अनि यसमा चाहिँ के अरे यो पनि त्यस्तै नै हो सेम, अझ राम्रो छ, तर बुट्टा चाहिँ अलिकति आराधारे नै हो, तर अलिकति फरक छ। धेरै देखाइरहनु पर्दैन होला, अघि मैले देखाइसकेको छु। यो भयो। अनि त्यस्तै गरेर यो पनि डबल बोर्डर मेहेन्दी कलरको साडी छ। मेहेन्दी कलरको डबल बोर्डर साडी एकदमै राम्रो बुनाइमा छ, फिनिसिङ पनि एकदम राम्रो। यो चाहिँ ह्यान्डमेड, यसरी डबल बोर्डर छ है, बोर्डर डबल छ। अनि डबल बोर्डर मात्रै नभएर हजुरहरूको यहाँ यस्तो छ यो के भन्छ ब्लाउजमा पनि यति धेरै बुटा बनाएको छ कि के हो, यो त एकदमै राम्रो छ कि हजुरहरूको। त्यस्तै गरेर हेर्न सक्नुहुन्छ, पुरै हामी खोलेर देखाउँछौँ। यस्तो छ, यसरी चाहिँ यसरी बनाएको छ। अनि यस्तो छ है, आँचलमा पनि कति धेरै हेभी साडी छ है, आँचलमा हेर्न सक्नुहुन्छ है। आँचल, यो आँचल भयो, यसरी यस्तो राम्रो बुनाइमा छ, एकदमै हेभी साडी छ बुनाइ। अनि यसमा चाहिँ धस्किँदैन पनि। यो चाहिँ मेहेन्दी कलरको भयो। अनि त्यही बुटामा मरुनमा पनि छ, मरुन कलरको साडी छ यहाँ, त्यो बुट्टा सेम छ है, मरुन कलरमा यसरी छ, मरुन कलरमा यसरी त्यही बुट्टामा छ। अनि आँचलमा पनि हामी यसरी देखाउन सक्छौँ हजुरहरूलाई, सेम टाइपको छ है आँचलमा, हेर्नुहोला आँचलमा यस्तो छ है, यसरी बनाएको छ, यसरी डबल बोर्डर हो। यो मरुनमा पनि त्यही बुट्टामा भयो भने डबल बोर्डरको फेरि अर्को मरुनमा छ, यो पनि डबल बोर्डरै हो। सबै देखाउनु नपर्ला जस्तै छ, किनभने यहाँ चाहिँ अब डबल बोर्डरै हो यो। अनि यसमा चाहिँ के अरे बुट्टा मात्रै फरक हो कि, मरुन कलर त्यही भइहाल्यो, बुट्टा मात्रै फरक छ यसरी त्यो भयो भने। अब यो पनि आराधारेमै हेप्पी साडीमै यो पनि त्यही सेमै हो, त्यस्तै आराधारेमा निलो कलरमा यो भयो। अनि त्यस्तै गरेर यो मुगा बुट्टा साडी, मुगा बुट्टा साडी रातो छ। विशेष गरेर हामीले चाहिँ अब पार्टीको लागि, अब सबै पार्टीको लागि नै हो, तर यो चाहिँ अब स्पेसल दुलैलाई बेहुली साडी पनि भन्छ, बेहुलीहरूको लागि पनि विशेष अब विवाहको सिजन आउँदैछ, त्यो बेलाको लागिलाई हामीले यसरी चाहिँ बनाएका छौँ। एकदम राम्रो छ। आँचलमा यस्तो बुट्टा हेर्न सक्नुहुन्छ है, आँचलमा आँचलसम्म नै दुवै साडीहरू छ, यस्तो छ, यसरी राम्रो बनाएका छौँ। त्यस्तै गरेर छ त्यही मुगा बुट्टामा फेरि ब्ल्याकमा पनि छ, ब्ल्याकमा पनि ब्ल्याकमा यसरी हेर्न सक्नुहुन्छ है।
त्यस्तै नै हो, सेम त्यो जस्तै हो, तर कलर मात्रै फरक छ यसमा। यसरी छ, यसरी बुट्टाहरू त सबै त्यस्तै नै हुन्छ। त्यो भएर त्यो त भयो भयो। त्यस्तै बुट्टामा छ अर्को चाहिँ हाम्रो पहेँलो कलरमा छ। पहेँलो कलरमा, पहेँलोमा यस्तो छ। फेरि यसमा पनि राम्रो छ, यो पनि कलर आँचलसम्म नै छ बुट्टाहरू, यस्तो भयो। नमस्ते, धन्यवाद। तपाईँहरूले यसरी हाम्रो नेपाली उत्पादनलाई एकदमै माया गरिदिनु होला, आशा छ माया गरिदिनुहुन्छ भने। र अनि नेपाली दिदीबहिनीहरूको सिपलाई चाहिँ साँच्चै प्रोत्साहन गरौँ, सबै मिलेर प्रोत्साहन गरौँ र नेपालमै स्वरोजगारको वातावरण बनाऊँ। कुनै पनि दिदीबहिनीहरू विदेशी भूमिमा गएर चाहिँ कुनै पनि शोषणमा पर्नु नपरेको होस्। धन्यवाद।